कोरोना भाइरस कोभिड-19 को संक्रमणको जोखिमलाई मध्यनजर गर्दै उपत्यका छाड्नेहरुको संख्या बढेको छ। शुक्रबार दिउँसोसम्म मात्रै 68,000 बढीले उपत्यका छाडेका छन्। महानगरीय ट्राफिक प्रहरी कार्यालयका अनुसार शुक्रबार बिहान 6 बजेदेखि दिउँसो 12 बजेसम्म उपत्यकाबाट 68,225 जनाले उपत्यका छाडेका छन्। महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख भीम ढकालका अनुसार शुक्रबार सोही समयमा 26,391 जना यात्रु उपत्यका भित्रिएका छन्। बिहिबार उपत्यकाबाट 1,84,058 जना उपत्यकाबाट बाहिरिएका थिए। प्रमुख ढकालले उपत्यका छोडेर जानेहरूको संख्या बढिरहेको बताउनु भएको छ। बुधबार 95,247 जना यात्रु उपत्यकाबाट बाहिरिएका थिए।
उपत्यकाबाट बाहिरिने र भित्रिनेको रेसियो हेर्दा हिजोभन्दा अगाडिका दिनहरूमा प्राय समान समानै देखिन्छ र हिजोदेखि चाहिँ यात्रुहरू बाहिरिने संख्या चाहिँ बढेको देखिन्छ र हिजो 12 घन्टाको बिचमै 20-25 हजार ज्यादा चाहिँ बाहिरिएको अवस्था छ भने आज बिहान 6 बजेदेखि अहिले 12 बजेसम्म जम्मा 6 घन्टामा 68,000, यो चाहिँ 68,225 यात्रुहरू चाहिँ बाहिरिएको छ र यसमा सवारी साधन 11,690वटा चाहिँ बाहिरिएको देखिन्छ। र यसमा यो बाहिरिने नाकाहरूमा विशेष गरिकन नागढुङ्गा अनि फर्पिङ, जगाते अनि साँखु, मुर्खु लगायतका नाकाहरूको चाहिँ हाम्रो यो डाटा हो र यिनै नाकाहरूबाट बाहिरिने भित्रिने हुन्छ। सबभन्दा धेरै चाहिँ भनेको नागढुङ्गाबाट भइराखेको छ।
शुक्रबार दिउँसो 12 बजेसम्म नागढुङ्गा नाकाबाट 18,265, भक्तपुरबाट 47,410, मुङ्खुबाट 550 र भक्तपुरबाट 2,000 यात्रु बाहिरिएका छन्। टिकटका लागि बसपार्क पुगेका कतिपय यात्रुले टिकट नै नपाएको गुनासो गरेका छन्।